ब्यबस्थापन अलिक चर्कै छ। बेला बेला त चाहेर पनि जानु सकिँदैन, अब परिवारलाई पनि समय दिनै पर्यो।
हजुर हजुर
त्यस्तै छ। अब यो चाहिँ मलाई खोइ के भएर नसा लाग्यो। म पहिला भलिबल पनि खेल्थेँ, भलिबल छोडेँ। त्यसपछि चाहिँ हाम्रो मिरा दिदीहरूबाट चाहिँ म चाहिँ एकदमै प्रेरित भएँ। म विवाह गर्नु अगाडिदेखि दौडिन्थेँ।
हजुर।
कति 13-14 साल हुँदैछ, 13-14 साल हुँदैछ।
तपाईँ भनेपछि विवाहित पनि हुनुहुन्छ तपाईँ?
र म विवाहित हो, मेरो छोरी दुईजना छ।
ल मित्रजनहरू, फेरि अहिले हामी यहाँ के अरे मुन्दुम ट्रेल रेसको एउटा ग्रुपसँग फेरि म कुरा गर्दैछु। ल तपाईँलाई हार्दिक स्वागत छ है।
धन्यवाद, नमस्कार।
तपाईँहरू चाहिँ ठ्याक्कै कहाँबाट आउनुभयो?
हामी धेरै जिल्लाको छौँ यहाँ।
हजुर
म चाहिँ बार्सीखोराको हो, भोजपुर रामप्रसाद राई गाउँपालिका 7 बार्सीखोराको।
हजुर
मेरो नाम प्रशान्त जिज्ञासु र मैले यो बनाएको टिम हो। र मैले यहाँ खोटाङको बहिनीलाई राखेको छु, पाँचथरको भाइलाई राखेको छु। अनि यो हाम्रो टिमले चाहिँ कम्प्लिट गरिसक्यो, पुरै कम्प्लिट गरिसक्यो। र हाम्रो ग्रुपबाट महिलाहरू फर्स्ट सेकेन्ड थर्ड भयो र पुरुष पनि फर्स्ट र थर्ड भयो।
हजुर हजुर।
म पनि सेभेन्थमा आएँ।
ए
अनि सम्भवतः हाम्रो टिम विनर हुने सम्भावना छ, चान्स छ।
भनेपछि चाहिँ तपाईँहरूकै ग्रुपले नै सम्भवतः यो रेसको उपाधि चाहिँ।
हजुर हजुर, हाम्रो इन्डिभिजुअल पनि हामीले पनि धेरै जितेको हुनाले सम्भावना चाहिँ हाम्रो छ।
अब योभन्दा पहिला पनि, योभन्दा पहिलाको संस्करणतिर पनि तपाईँहरू सहभागी हुनुभएको थियो कि यहाँ?
हामी त प्रत्येक संस्करणमा
ए भनेपछि कुनै पनि संस्करण छुटाउनु भएको छैन?
हजुर, हामी छुटाएको छैन। हामी यहाँ मात्रै नभएर हामी उता बाहिरी जिल्ला पनि जान्छौँ। योभन्दा उता टाढा यो पूर्वभरिको सबै तराई एरिया पनि जान्छौँ, पोखरा कहिले कहिले जान्छौँ।
हजुर।
मै गाइड गर्छु खेलाडीहरूलाई।
भनेपछि अन्य ठाउँतिर पनि तपाईँहरू गइसक्नु भएको रहेछ होइन?
जान्छौँ।
सबभन्दा सुन्दर ट्रेल चाहिँ कुन लाग्यो तपाईँहरूलाई?
सुन्दर ट्रेल यो पनि एउटा हो, यो पनि एउटा हो, पोखराको पनि हो, अनि यता ताप्लेजुङमा नि छ सुन्दर।
हजुर।
धन्यवाद सर। आज हाम्रो टिम चाहिँ, म आबद्ध टिम चाहिँ प्रथम स्थान हासिल गर्न सफल भएको छ।
लु तपाईँलाई बधाई छ है।
र हस्, thank you sir.
ल हुन्छ।
अनि मैले नै टिम चार टिम चाहिँ मैले बनाएको थिएँ।
ए हजुर
त्यसमा मैले बनाएको टिम दोस्रो पनि भयो, द्वितीय पनि।
हजुर
एउटा टिम चाहिँ एकजना बहिनी बाटो अल्मलिएको कारणले त्यहाँ चाहिँ भने जस्तो आउनु सकेन नतिजा। र मैले बनाएको टिममध्ये दुईवटा चाहिँ प्रथम र द्वितीय हुन सफल भयो। र म चाहिँ यो बार्सीखोरा रनबाट आबद्ध गरेको थिएँ विभिन्न जिल्लाको खेलाडीहरू।
हजुर हजुर
र हाम्रो समूहले चाहिँ प्रथम स्थान, सबैले राम्रो कुद्नुभयो मभन्दा, अनि राम्रो स्थान आयो, प्रथम स्थान आयो आज चाहिँ।
हजुर। तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ अहिले, अलिकति भन्नुहोस् न।
महसुस त अब यहाँ आउनु नै खुसी कुरा थियो।
हजुर
त्यसमा अब यो चाहिँ अनपेक्षित नै भन्छु म चाहिँ, किनभने थाहा हुँदैन के हुन्छ भन्ने अब कम्पिटिसन।
हजुर हजुर
तर भाइ बहिनीहरूले राम्रो कुद्नुभयो, मेहनत गरेर कुद्नुभयो, अनि यो नतिजा आयो भनौँ न।
हजुर। ठिक छ, आगामी दिनमा पनि सहभागी हुनुहुन्छ होला तपाईँ।
हामी त यो सुनेको ठाउँमा पुग्छौँ र यहाँ त आफ्नै जस्तो लाग्छ। हाम्रो पाबियाङ दाजु हुनुहुन्छ, उहाँले पहिलेदेखि नै हामीलाई इन्फर्म गर्नुभएको थियो सुरुवातदेखि नै। अनि त्यसमा हामीले गृह कार्य गर्नु पनि सघाइयो दाजुलाई र प्रत्यक्ष आएर यहाँ।
तपाईँले यो दौडिने यो जुन अहिले यो किसिमको खेलै भनौँ होइन, तपाईँ ठ्याक्कै कहिलेबाट सहभागी हुन सुरु हुनुभयो यसमा?
हजुर, मैले दौडिनु सुरु गरेको त धेरै भइसक्यो। म विवाह गर्नु अगाडिदेखि दौडिन्थेँ।
हजुर।
कति 13-14 साल हुँदैछ, 13-14 साल हुँदैछ।
तपाईँ भनेपछि विवाहित पनि हुनुहुन्छ तपाईँ?
र म विवाहित हो, मेरो छोरी दुईजना छ।
ए हजुर।
र अहिले चाहिँ म यो बार्सीखोरामा साप्ताहिक दौड पनि गराउँछु, साप्ताहिक दौड गराउँछु।
ए हजुर।
त्यसको हाम्रो उद्देश्य भनेको चाहिँ यस्तै रनरहरू जन्माउने हो।
ए हजुर।
र त्यहाँ बार्सीखोराको उत्पादन नै हो जुलिनहरू, हाम्रो रुसमा बहिनीहरू, अनि अरू पनि छन् सानो भाइ बहिनीहरू म लान्छु, विभिन्न जिल्ला लान्छु। देखि पनि राख्नु भएको छ तपाईँहरूले।
हजुर हजुर
हाम्रो अस्ति जुही भन्ने र विनिता भन्ने मेरै खेलाडी हो। उनीहरूले चाहिँ अस्ति नेसनल जुनियर गेममा चाहिँ उनीहरूले द्वितीय र तृतीय स्थान लिएर आयो काठमाडौँबाट मेरो खेलाडीहरूले।
हजुर हजुर
अनि अधिकांशले चिन्नुहुन्छ, रनरहरूले सबैले चिन्नुहुन्छ जुही, विनिता बार्सीखोराको भनेर। अनि हाम्रो जुलिन बहिनीलाई, रुस्मा बहिनीलाई पनि चिन्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि आज पनि राम्रो कुद्नुभयो भाइ बहिनीहरूले र प्रथम स्थान ल्याउन चाहिँ उहाँहरूको ठुलो हात छ।
हजुर।
उहाँहरूले अस्ति।
अब तपाईँले अघि मलाई थोरै कुराकानी गर्नुभयो होइन, जस्तै के भन्छ वैवाहिक लाइफमा पनि प्रवेश गरिसकेको र के अरे एउटा चाहिँ फ्यामिलीमा पनि एउटा छुट्टै जिम्मेवारी पनि छ, त्यो हुँदाहुँदै पनि तपाईँले खेललाई समय पनि दिइरहनु भएको रहेछ होइन। अब यो विषयमा अलिकति भनिदिनुहोस्, जस्तै हाम्रो नयाँ पिँढीहरूलाई के भन्न चाहनुहुन्छ, जस्तै नेपाल जस्तो कन्ट्रीमा चाहिँ हामीले चाहिँ के भविष्यलाई सुनिश्चित गर्न सकिन्छ सकिँदैन, त्यो कुरा अलिकति भनिदिनु न थोरै।
हजुर, त्यो गर्न सकिन्छ। मलाई पनि अलिकति समस्या थियो सुरु सुरुमा, अहिले चाहिँ मेरो मिसेसले पनि बुझ्छ। अब धेरै भयो लगानी गरेको त्यो क्षेत्रमा गर्दैछ भनेर उसले पनि मलाई स्वतन्त्र नै अहिलेसम्म स्वतन्त्रता दिलाउनु भएको कारणले नै म यसमा निरन्तर के भन्ने लागिरहेको छु अनि भाइ बहिनीहरूलाई मोटिभेट गरिरहेको छु र राम्रो राम्रो भाइ बहिनीहरूलाई बाहिर बाहिर जिल्ला पार्टिसिपेट गराउँदैछु।
हजुर हजुर हजुर
त्यस्तै छ। अब यो चाहिँ मलाई खोइ के भएर नसा लाग्यो, म पहिला भलिबल पनि खेल्थेँ, भलिबल छोडेँ। त्यसपछि चाहिँ हाम्रो मिरा दिदीहरूबाट चाहिँ म चाहिँ एकदमै प्रेरित भएँ उहाँको सफलता देखेर।
हजुर
अनि यस्तो पनि त रहेछ भनेर यो मैले अरू खेलभन्दा रन रोज्नुको कारण चाहिँ, दौड रोज्नुको कारण चाहिँ यो एकदमै क्या मजा लाग्थ्यो मलाई यो दौड क्षेत्र चाहिँ अरू खेलभन्दा धेरै मन पर्थ्यो अरू खेलभन्दा।
हजुर हजुर हजुर
र यसमा चाहिँ कसैको कारणले यहाँ केही पनि हुनेवाला छैन, यहाँ आफैले गऱ्यो भने आफैले राम्रो स्थान पनि ल्याइन्छ। अनि यो चाहिँ सबैभन्दा मनपर्ने खेल भएको कारणले चाहिँ मैले यसलाई निरन्तरता नै दिँदैछु अहिलेसम्म, अझै पनि दिन्छु।
जस्तै एउटा फ्यामिलीमा आबद्ध भइसकेको मान्छेले समय व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ, अलिकति भनिदिनु पऱ्यो।
व्यवस्थापन अलिक चर्कै छ, बेला बेला त चाहेर पनि जानु सकिँदैन, अब परिवारलाई पनि समय दिनै पर्यो।
हजुर हजुर हजुर
बेला बेला चाहिँ गाह्रै हुन्छ, तर मिलाइँदैछ।
हजुर।
अब यता अलिकति चिनारी धेरै भएको कारणले चाहिँ त्यति गाह्रो चाहिँ छैन। अब मलाई यता भोजपुर जिल्लाको सबै रनहरू थाहा हुन्छ, पूर्वतिरको, अनि कहिले कहिले अलिक टाढो पनि गइन्छ। हिजो अस्ति पनि मैले उता ताप्लेजुङतिर घुमाएर ल्याएँ खेलाडीहरूलाई, उनीहरूले राम्रो लियो।
भनेपछि तपाईँ राष्ट्रिय स्तरकै खेलाडी पनि हो कि क्या यो रनिङको क्षेत्रमा?
रनिङको क्षेत्रमा म राष्ट्रिय स्तरको खेलाडी चाहिँ होइन।
हजुर।
म प्रदेशमा मेरो इभेन्ट भनेको ज्याभलिन पनि हो, ज्याभलिनमा चाहिँ मेडल ल्याउँथेँ।
ए हजुर हजुर
ज्याभलिनमा रन पनि गर्छु। म चाहिँ आफूसँगै मैले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अगाडि लाने हो। म चाहिँ अगाडि बढ्छु भन्दा पनि मेरो चाहिँ अलिकति एज पनि अलिकति धेरै भयो, अनि मैले चाहिँ त्यस्तो म 30 हाराहारी छु, अनि त्यस्तो छ।
हजुर। कति पुग्नु भयो अहिले उमेरको हिसाबले? ए हजुर हजुर।
र भाइ बहिनीहरूले चाहिँ गर्न सक्छन् सानैदेखि। अब उनीहरूलाई चाहिँ त्यतातिर मोटिभेट गर्यो भने बच्चालाई चाहिँ अब काँचो माटो भनिन्छ नि, बालबच्चालाई चाहिँ उनीहरूले चाहिँ अहिले आकार दिनु सक्यो भने उनीहरूले चाहिँ त्यसैलाई उनीहरूले चाहिँ पेसा बनाएर उनीहरूले चाहिँ धेरै प्रगति गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
त्यही कारणले चाहिँ म निरन्तर यसमै छु।
जस्तै यो रनिङ जस्तो खेललाई पनि एउटा करियरको रूपमा सोच्न सकिएला हामी?
सकिन्छ, सकिन्छ।
हजुर
जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु, अहिले हाम्रो सन्तोषी श्रेष्ठ भन्ने एकजना धाविका हुनुहुन्छ बहिनी, उहाँले चाहिँ यो क्षेत्रबाट धेरै प्रगति गरिराख्नु भएको छ।
हजुर। हजुर
उहाँले यो के भन्छ यो यस्तो ट्रेल नभएर उहाँले चाहिँ प्रत्येक कम्पिटिसनमा उहाँले बाहिर पनि एकदमै राम्रो प्रदर्शन गर्नुहुन्छ, सागमा पनि स्वर्ण जित्नु भएको छ।
हुन्छ हजुर।
र अरू पनि हुनुहुन्छ सन्तोषीसँगै अरू मिराहरू, हाम्रो सुनमाया बुढा बहिनीहरू जुम्लाको हुनुहुन्छ, राममाया बुढा, उहाँहरूले चाहिँ गरि नै राख्नु भएको छ। मैले देखि नै रहेको छु नजिकबाट, उहाँहरूसँग बोलचाल पनि हुन्छ र उहाँहरूको सफलता देखेकै छु मैले। उहाँहरूले चाहिँ यसैलाई पेसा बनाएर पनि स्थापित हुनुहुँदैछ, सम्भावना छ, एकदमै छ।
भन्ने सम्भावना छ। हजुर। हस् ल, जस आज तपाईँ विनर पनि बन्नुभएको छ, फेरि पनि तपाईँलाई बधाई।
हस्, thank you sir.
र जस अब यसले चाहिँ अब के अरे अब तपाईँको कुरा सुन्दाखेरि एउटा मलाई के पनि राम्रो लाग्यो भनेदेखि अब जस यो खेलमा तपाईँ मात्रै नभएर चाहिँ आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई पनि जस तपाईँले चाहिँ सकेसम्म अब यो खेलमा लाग्नुपर्छ भन्ने खालको सकारात्मक सन्देश पनि दिइरहनु भएको रहेछ। एकदम राम्रो गर्दै जानु होला, तपाईँलाई शुभकामना छ है त।
हजुर, मैले गर्दा गरेको त्यही छ सर। म चाहिँ अलिकति आफ्नो बडी र हेल्थको लागि दौडिने हो।
हजुर
म चाहिँ त्यस्तो जित्ने खालको खेलाडी होइन, तर त्यस्तो कमजोर पनि छैन, ठिक ठिकै छ मेरो।
हजुर हजुर।
म टप 10 भित्र अधिकांश उमा आउँछ, आज पनि 7th भएँ म।
हस् सर, ल ल, तपाईँलाई समयको लागि धेरै धन्यवाद sir.
सबै हस्, thank you sir. हस्, thank you sir.